रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्ते। कार्यक्रम एजुकेसन टकमा हामी आइसकेका छौँ फेरि। हरेक बुधबार साँझ 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म यो कार्यक्रम बज्ने गर्दछ। नेपालको समग्र शिक्षाको बारेमा, शैक्षिक प्रणालीको बारेमा, विद्यार्थीहरूको उच्च भविष्यका यस्ता विविध विषयवस्तुहरूको बारेमा हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। शैक्षिक क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कार्यक्रममा हामी स्टुडियोसम्म बोलाउने गर्दछौँ। आमन्त्रित अतिथिहरू मार्फत यस्ता शैक्षिक क्षेत्रसँग सम्बन्धित हरेक विषयवस्तुहरूमा हामी कुराकानी गर्ने गर्दछौँ। र आज हामीले कुराकानी गर्न लागेको विशेष कुरा चौथो कान्तिपुर हिसान एडुफेयर 2017 को हो र यो भोलिबाट सुरु हुँदैछ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म काठमाडौँ स्थित भृकुटी मण्डप एक्जिबिसन हलमा, अर्थात् भोलि जुन 1देखि 4 जुनसम्म यो हुँदैछ। 18 गते जेठदेखि 21 गते जेठ 2074सम्म। र यसको मुख्य नारा पहिलेको गत वर्षको जस्तै उत्कृष्ट शिक्षा नेपालमै रहेको छ र कान्तिपुर त्यसैगरी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ Nepal, Higher Institution and Secondary Schools Association Nepal हिसानको सहकार्यमा यो एडुफेयर हुन लागेको हो। र यसको लागि हामीसँग कुराकानी गर्नको निमित्त हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माजी हुनुहुन्छ, तर टेलिफोन लाइनमा उहाँ किन आउन सक्नु भएन भन्ने विषयमा त हामी कुराकानी गर्नेछौँ। र मेरो नाम महेश, लक्ष्मी दाई हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। उत्कृष्ट शिक्षा नेपालमै कसरी लिन सकिन्छ यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रममा स्वागत गर्दछु म युवराज शर्माज्यूलाई। शर्माज्यू,
हजुर महेशजी,
यहाँलाई कार्यक्रम एजुकेसन टकमा स्वागत छ।
हस्, thank you very much.
अहिले ट्याक्कै भन्नुपर्दा कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म भर्खरै हाम्रो यो भोलिको शैक्षिक मेलाको पत्रकार सम्मेलन सकेर अनि मेलाको तयारी केही रूपमा मैले व्यस्ततामै छु।
हजुर,
म स्टुडियोमा आउन सकिनँ, यहाँलाई र श्रोता साथीहरूलाई क्षमा चाहन्छु। मलाई लाग्छ फोनबाटै पनि हाम्रा भोलिका कार्यक्रमलाई केही जानकारी।
हो, हजुर, हामी टेलिफोनबाटै भए पनि धेरै कुराहरू चाहिँ जानकारी दिने प्रयास गर्नेछौँ।
हजुर,
अनि तयारी कस्तो छ अलिकति बताउनुहोस् न।
हामीले यसपालि अलिक बृहत रूपमै यो शैक्षिक मेलालाई आयोजना गरिरहेका छौँ।
हजुर
उत्कृष्ट शिक्षा नेपालमै भन्ने यो चौथो श्रृङ्खला हो र हामीले कान्तिपुर मिडिया ग्रुपसँग सहकार्य गर्दै यो मेलालाई एउटा राष्ट्रिय शैक्षिक मेलाको रूपमा लिएर गएका छौँ। यसपालि करिब 128वटा स्टलहरू भन्नाले 128वटा शैक्षिक संस्थाहरूको सहभागिताबाट मेला सुरु हुँदैछ।
हजुर
विशेष गरेर शिक्षामा हामीले केही रूपमा माध्यमिक शिक्षा र उच्च शिक्षालाई जोडेर यो शैक्षिक मेलालाई आयोजना गर्न लागेका छौँ। यसपालि उच्च शिक्षाका संस्थाहरूलाई पनि हामीले समावेश गरेका छौँ। यसमा नेपालमा भएका 7वटै विश्वविद्यालयलाई पेभिलियन हामीले चाहिँ उपलब्ध गराएका छौँ। विश्वविद्यालयहरूले पनि आफ्नो शैक्षिक कार्यक्रमहरू, उहाँहरूको चाहिँ शैक्षिक तयारीहरू र विभिन्न पाठ्यक्रम शैक्षिक कार्यक्रमहरूको बारेमा जानकारी दिने र विभिन्न शैक्षिक संस्थाहरू धेरै गरेर निजी स्रोतबाट लगानी भएका +2 र उच्च शिक्षा ती शैक्षिक संस्थाहरूलाई यो मेलामा हामीले चाहिँ समावेश गरेका छौँ।
हजुर। यसपालि गएको वर्षभन्दा धेरै कलेजहरू चाहिँ सहभागी हुने भएका रहेछन्, त्यसो भए होइन?
यसपालि हामीले बाहिर पनि, भित्र मात्रै थियो पेभिलियन्सहरू, अहिले बाहिर पनि हामीले स्टलको चाहिँ व्यवस्था गरेका छौँ र त्यो भृकुटी मण्डपको ठाउँ देखिने ठाउँ जति सबै नै स्टलबाट ओगटिएका छन्।
हजुर
त्यसले गर्दा यसपालि अलिकति ठुलै तयारी पनि छ र त्यो एक्सपर्टिज, त्यो चाहिँ लजिस्टिक्स चाहिँ विकास गर्न सकेकोमा भनौँ न, त्यसमा हामी पनि खुसी छौँ।
हजुर
यो कार्यक्रम र मेला चाहिँ निकै आकर्षक हुन्छ भन्ने लागेको छ।
हजुर हजुर। अब चौथो कान्तिपुर हिसान एडुफेयर 2017 को विषयमा त चर्चा हुने नै छ। एकपटक म गएको सालको छोटो तपाईँबाट जानकारी लिन चाहन्छु। गएको साल जुन तरिकाको तपाईँहरूले गर्नुभयो होइन,
हजुर,
त्यसबाट एउटा जुन टार्गेट राख्नु भएको थियो, तपाईँहरूले लक्ष्य राख्नु भएको थियो, त्यो लक्ष्यमा पुग्न सक्नुभयो कि भएन, के भन्छ तपाईँको अनुभवले?
गत वर्ष हामी करिब करिब 4 दिनको मेलामा 1,50,000 जतिको चाहिँ विद्यार्थी, अभिभावक, शिक्षाका सरोकार व्यक्तिहरूको त्यहाँ चाहिँ प्रदर्शनीमा उहाँहरू आउनुभएको थियो। हाम्रो अपेक्षा 2 लाखको थियो। केही पानी झरीले गर्दाखेरि केही सङ्ख्या घटेको हुनुपर्छ।
हजुर,
र प्रचार प्रसारको हिसाबले चाहिँ अब गत साल अहिले हामीले प्रचार प्रसार त्यही ढङ्गले नै गरेका छौँ। यसपालि राम्रो पक्ष के छ भने हामीले जुन दिन स्टलको चाहिँ बुकिङ खोल्यौँ, बुकिङ खोलेको 2 घन्टामा सबै स्टलहरू चाहिँ बुकिङ भइसकेको थियो।
ए हजुर हजुर
त्यो चाहिँ हाम्रो एक्जिबिटर्सहरूको चाहिँ उत्साह, त्यसले चाहिँ के देखाउँछ भने यो मेलामा शैक्षिक संस्थाहरू आउन तयार छन्, एक खालको तछाड मछाड नै छ। केही स्टलहरूलाई हामीले समावेश गर्न सकेनौँ, उहाँहरूलाई हामीले रिग्रेट गर्नु पर्यो, केही अर्कोचोटि हामी चाहिँ समावेश गर्छौँ भनेर। भनेपछि यसको महत्त्व विद्यार्थी मात्रै नभएर शैक्षिक संस्थाहरूले पनि महत्त्व लिएका छन्। र नेपालमा यो तहको शैक्षिक मेला, मलाई लाग्छ कान्तिपुर हिसानको आयोजना भएको यो शैक्षिक मेला यो एकमात्र शैक्षिक मेला हो जो चाहिँ नेपालकै शैक्षिक संस्थाहरूलाई त्यहाँ चाहिँ समावेश गरेको छ र नेपालकै शिक्षाको बारेमा मात्रै कुरा गरिरहेको छ। यसमा विदेशी विश्वविद्यालय छैनन् अथवा अरू रिक्रुटिङ खालको त्यो खालको रिप्रेजेन्टेटिभ्सहरू पनि छैनन्। यो खालको मेला चाहिँ नौलो प्रयास हो। हामीले शिक्षामा आत्मनिर्भरता, शिक्षामा गुणस्तरीयताका कुरामा र नेपालकै शिक्षाको अवस्था सुधार भएर यहीँ पढ्न सकिने वातावरण छ भन्ने सन्देश हामीले दिन चाहेको थियौँ र चौथो वर्षमा आइपुग्दा यो सफल भएको छ।
हजुर
र यसपालि हामीले सरकारी विश्वविद्यालयहरूलाई पनि र त्यो खालको चाहिँ विश्वविद्यालयका पदाधिकारीलाई पनि ल्याएर उद्घाटन गर्नेदेखि लिएर त्यहाँ उहाँहरूलाई पेभिलियन दिने त्यो कुरा पनि हामी सक्सेस भएको छौँ।
हजुर। जस्तो उत्कृष्ट शिक्षा नेपालमै यो शैक्षिक मेलाको मुख्य नारा हो होइन, पहिलेदेखि नै रहँदै आएको छ। तर विद्यार्थीहरूमा अथवा विद्यार्थीका अभिभावकहरूमा चाहिँ उत्कृष्ट शिक्षा चाहिँ विदेशमा गएर मात्रै लिन सकिन्छ भन्ने आम यो एउटा धारणा व्याप्त छ नि, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू?
हजुर, अब यस्तो छ, अब शिक्षा जुन ढङ्गले अगाडि बढिरहेको छ नेपालमा र उच्च शिक्षालयहरू यो क्रमिक सुधारमा छ। विश्वविद्यालयहरूमा पनि कमी कमजोरीहरू, त्यहाँका आफ्नै खालका चाहिँ सर्टकमिङ्सहरू र ग्रिभान्सेसहरू छन् आम मानिसमा, विद्यार्थीमा। त्यसलाई सुधार गरेर लिएर जानलाई एउटा कुनै न कुनै माध्यम चाहियो र त्यसको लागि एउटा बहस गर्ने ठाउँ र एउटा खालको चाहिँ सबैलाई जुटाउने यो मेला जस्तै एक्टिभिटिजहरू हुनु पर्यो, जहाँ चाहिँ निजी, सामुदायिक, सरकारी सबैलाई हामीले चाहिँ हाम्रा विषयहरू उठान गर्न सकिने, विश्वविद्यालयका समस्याहरूलाई पनि लिएर आउन सकिने र विश्वविद्यालय पनि अब प्रतिस्पर्धामा जानुपर्छ, कम्पिटेटिभ हुनुपर्छ भन्ने एउटा त्यो खालको पनि अब आवश्यकता छ। पूर्वाञ्चलभन्दा पोखरा किन राम्रो, पोखराभन्दा क्यु किन राम्रो, त्यो युनिभर्सिटीको बिचमा पनि एउटा कम्पिटेटिभनेस चाहियो, त्यसको एडभान्टेज विद्यार्थीले पाउने हो। त्यो गर्नलाई पनि यो मेलाले पक्कै पनि जोड दिनेछ र विद्यार्थीहरूले पनि त्यसको फाइदा उठाउँछ। उनीहरूले छात्रवृत्तिदेखि लिएर विभिन्न संस्थाहरूको चाहिँ शैक्षिक कार्यक्रमको बारेमा बुझ्नलाई र उनीहरूले कम्पेरिजन गर्नलाई त्यो संस्थाहरू भिजिट गर्नुभन्दा 128वटा संस्थालाई एकै ठाउँमा भेट्ने र त्यहाँको शैक्षिक संस्थाहरूको केही वातावरणहरू एसेस गर्ने, एनालाइसिस गर्ने, ती सबै कुराहरू पाउँछन्। र यो क्रमिक सुधार गर्दै गइरहेको अवस्थामा हामी आजै ऱ्याङ्किङ गर्न सकिने अवस्था छैनौँ, तर पनि जुन ढङ्गले शैक्षिक संस्थाहरू अगाडि बढेका छन्, पूर्वाधार विकास भइरहेको छ, विश्वविद्यालय क्रमिक सुधार भइरहेको छ, यसले चाहिँ गुणस्तरीय शिक्षा नेपालमै भन्ने नारालाई चाहिँ सार्थकता दिन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर, र हामीसँग हुनुहुन्छ अहिले टेलिफोन लाइनमा हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माज्यू र हामी कुराकानी गरिरहेका छौँ चौथो कान्तिपुर हिसान शैक्षिक मेला 2017 को बारेमा। र यो भोलिबाट सुरु हुँदैछ, यो 4 दिन चल्नेछ, ज्येष्ठ 21 गतेसम्म चल्नेछ र उत्कृष्ट शिक्षा नेपालमै यसको मुख्य नारा रहेको छ। र यसपालि तपाईँले भर्खरै सुन्नुभयो 128वटा भन्दा बढी कलेजहरूले सहकार्य गरेका छन्, जहाँ अब तपाईँहरूले गएर पनि शैक्षिक मेला अवलोकन गर्न सक्नुहुनेछ, हरेक कुरा बुझ्न सक्नुहुनेछ। तपाईँको लागि सुइटेबल होइन, अब यो शिक्षा लिनको लागि नेपालमा कस्ता कस्ता शिक्षालयहरू रहेका छन् त यस विषयमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। हामी कुराकानी गर्नेछौँ फेरि पनि, र अहिले भने ब्रेकमा जान्छौँ। र युवराज शर्माज्यूलाई म एकैछिन टेलिफोन लाइनमै रहनु हुनको लागि पनि अनुरोध गर्दछु। अहिले ब्रेकको पालो।
कार्यक्रम एजुकेसन टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा हरेक बुधबार साँझ 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म बज्ने गर्दछ। र आज हामी कुराकानी गरिरहेका छौँ चौथो कान्तिपुर हिसान एजुकेसन एडुफेयर अर्थात् शैक्षिक मेला 2017 को बारेमा। र यो शैक्षिक मेलाको मुख्य नारा रहेको छ उत्कृष्ट शिक्षा नेपालमै। यो तपाईँले चाहिँ चौथो संस्करणसम्म आइपुग्दा धेरै विद्यार्थीहरूको गन्तव्य पनि बनेको छ यो शैक्षिक मेला। र हामीसँग कुराकानी गर्नको लागि हिसान अर्थात् उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल का वरिष्ठ उपाध्यक्ष युवराज शर्माज्यू हुनुहुन्छ। शर्माज्यू, सायद उहाँ टेलिफोन लाइनबाट बाहिरिनु भएको जस्तो छ। र हामीले कुराकानी गरिरहेका छौँ चौथो कान्तिपुर हिसान एडुफेयर 2017 को बारेमा। र यो शैक्षिक मेलाको मुख्य आयोजक रहेको छ कान्तिपुर मिडिया ग्रुप, अनि त्यसै गरी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान। युवराज शर्माज्यू यति बेला टेलिफोन लाइनमा आइसक्नु भएको छ। शर्माज्यू,
हजुर।
जस्तो छोटोमा म अब तपाईँसँग एकपल्ट कुराकानी गर्न चाहन्छु। शैक्षिक मेलामा विद्यार्थीहरू किन आउने यो पटक अर्थात् हरेक पटक, यो अलिकति बताउनुहोस् न।
हजुर, अहिले कक्षा 12 दिएर बस्ने विद्यार्थीहरू छन् करिब 4 लाखको हाराहारीमा,
हजुर
र एसी अहिलेको कक्षा 10 दिएर बस्ने करिब 5,38,000, 37,000, 5,37,000 विद्यार्थी गरेर करिब 10 लाख विद्यार्थी अहिले जाँच दिएर बसिरहेका छन् कक्षा 10 र कक्षा 12 को।
हजुर।
त्यो विद्यार्थीहरू उच्च शिक्षाको खोजीमा छन्, शैक्षिक संस्थाहरूको खोजीमा छन् र अब गुणस्तरीय शिक्षाको खोजीमा छन् र छात्रवृत्तिदेखि लिएर अन्य सुविधाहरूको पनि मा चाहिँ विद्यार्थीहरू एक खालको चाहिँ कहाँ पढ्ने, कहाँ कुन खालको छात्रवृत्ति र पढाइ हुन सक्छ, शैक्षिक कार्यक्रमहरू हुन सक्छ भन्ने त्यो विषय चासोको विषय छ विद्यार्थीहरूलाई।
हजुर
र विभिन्न ब्रिज कोर्सदेखि लिएर इन्ट्रान्स प्रिपरेसन क्लासेसहरूमा देशभरिका विद्यार्थीहरू काठमाडौँ आएर बसिरहेका छन्। उनीहरूलाई चाहिँ तत्कालै एउटा चाहिँ त्यो कलेज जानुभन्दा अगाडि एक खालको चाहिँ एउटा खालको प्रियाम्बल जस्तो पनि आइडियाहरू लिने हिसाबले र विद्यार्थीहरू कलेज गएर त्यहाँको चाहिँ काउन्सिलर्सलाई, त्यहाँको प्रिन्सिपल डिरेक्टरलाई सोझै भेटेर कुरा गर्न सक्ने सम्भावना हुँदैन। जबकि मेलामा ती व्यवस्थाहरू हुन्छन्, त्यहाँ विभिन्न काउन्सिलर्सहरू हुन्छन्, त्यो एउटा मार्केटिङ एप्रोचमा सबै कुराहरू जानकारी गराइएको हुन्छ र विद्यार्थीलाई छात्रवृत्ति दिनेदेखि लिएर विभिन्न खालका सुविधाहरू यो मेलामा आउने विद्यार्थीले विशेष ग्राह्यता पाउँछ।
हजुर।
जसरी अन्य मेलामा नाडा सोरुममा हामी जान्छौँ, गाडीहरूमा छुट हुन्छ, त्यस्तै शैक्षिक संस्थाहरूले पनि केही न केही छुटहरू, छात्रवृत्तिहरू दिएको हुन्छ।
हजुर हजुर।
त्यो एउटा बेनिफिट हुन्छ। अनि अरू चाहिँ प्यारेन्ट्सहरूलाई पनि कन्फ्युजन छ। अब यो एसीमा ए प्लस ल्याएको विद्यार्थीहरू अथवा ठिकैको ग्रेड ल्याएको विद्यार्थीले अब के पढ्ने त? अभिभावकलाई गाह्रो छ, विद्यार्थीहरूलाई पनि गाह्रो छ र विद्यालयहरूले पनि त्यो तहको काउन्सिलिङ दिन सकेको हुँदैन त्यो विद्यालय तहमा, र बच्चाहरू एउटा कन्फ्युजनमा हुन्छन्। अब 2 वर्ष यसपछिको 2 वर्ष 11 12 के पढ्ने भन्ने विषय, कस्ता विषय छनौट गर्ने भन्ने विषय चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। विद्यार्थीहरू साइन्स पढेर, मैले साइन्स पढेर रिग्रेट, मैले गल्ती गरेँ, किन मैले म्यानेजमेन्टै पढाए भए हुन्थ्यो, मलाई राम्रोसँगले काउन्सिलिङ भएन भनेर 2 वर्षपछि विद्यार्थीले रिग्रेट गरेको पनि पाउँछौँ।
हजुर।
फेल गरेर उसले चाहिँ सब्जेक्ट चेन्ज गर्नुपर्ने, कलेज चेन्ज गर्नुपर्ने, यो धेरै खालका चाहिँ स्ट्रेसहरू विद्यार्थीहरूले भोगेका छन्। यसलाई काउन्सिलिङको रूपमा कम्तीमा रिजल्ट आउनुभन्दा अगाडि विद्यार्थीहरूले माइन्ड मेकअप गरोस्, त्यो संस्थाहरूको बारेमा अझै खोजीनिधि गरोस्, उनीहरूका वेबसाइटहरूमा गएर उनीहरूका प्रोग्रामहरू, फ्याकल्टीदेखि लिएर पास्ट रेकर्ड्सहरू, रिजल्ट्सहरू, त्यहाँको इन्भाइरोमेन्ट सबै कुराहरू बुझ्नलाई पनि यो मेलामा आइसकेपछि धेरै कुराहरू थाहा पाउँछ।
हजुर
उनीहरूले 128वटा शैक्षिक संस्थाहरूको बारेमा करिब 3 घन्टाको भिजिटमा जानकारी लिन सक्छन्, ब्रोसरहरू लिन सक्छन्। त्यसले गर्दा यो चाहिँ विद्यार्थीलाई अत्यन्तै आवश्यक छ, किन हाम्रो देशमा चाहिँ कुनै त्यो करियर काउन्सिलिङ अथवा त्यो खालको साइकोलोजिकल टेस्टको सिस्टम छैन, विद्यार्थीले कुन विषय छनौट गर्ने भन्ने बारेमा।
हजुर।
यो मेलाले केही हदसम्म ती विद्यार्थीहरू, अभिभावकहरूलाई ती जानकारीहरूबाट केही न केही समाधानहरू दिन सक्छ।
हजुर। जस्तो यो त एउटा काउन्सिलिङको कुरा भयो होइन। यसपालि 128वटा कलेजहरू सहभागी भएका छन् र सहभागी कलेजहरूले ती अवलोकनकर्ता विद्यार्थीहरूलाई केही छात्रवृत्तिको केही कार्यक्रम पनि राखेको छ कि छैन, जस्ट काउन्सिलिङ मात्रै हो?
यसमा छात्रवृत्ति सबै कलेजहरूको आफ्नो आफ्नो एउटा चाहिँ प्लान हुन्छ, पोलिसिज हुन्छ। अब जो विद्यार्थी अत्यन्तै उत्कृष्ट छ, मेधावी छ, ए प्लस ए को रेन्जमा छ, ती विद्यार्थीहरूलाई सर्टेन कोटाहरू राखेको हुन्छ।
हजुर।
जस्तो हाम्रो शैक्षिक संस्था हिमालयन व्हाइट हाउस कलेजकै कुरा गर्दा हामीले चाहिँ 10% स्टुडेन्ट्सहरूलाई चाहिँ मेरिट स्कलरसिप दिन्छौँ अनि 3% स्कलरसिप चाहिँ सरकारी विद्यालयबाट आएका विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छौँ।
ए हजुर।
त्यो राष्ट्रिय परीक्षा बोर्डको पनि चाहिँ योजना अनुसार त्यो कुरा पनि थाहा हुँदैन। धेरै विद्यार्थीहरूलाई सामुदायिक विद्यालयबाट आएका विद्यार्थी छात्रवृत्ति पाउँछ भन्ने थाहा हुँदैन, जुन मेलामा उनीहरूले जानकारी पाउँछन्, उनीहरूले यहाँ नाम दर्ता गर्छन्, राष्ट्रिय परीक्षा बोर्डले लिएको इन्ट्रान्समा उनीहरू सहभागी भएर पछि यो कलेजमा जुन उनीहरूले चुज गरेको कलेज हुन्छ अहिले नै त्यो कलेजमा गएर पढ्न पाउने हुन्छन्। त्यसले गर्दा ती कुराहरूको बेनिफिट पनि उनीहरूले पाउँछन्। सामान्यतया 10 देखि 20% विद्यार्थीहरू चाहिँ छात्रवृत्ति पाउने व्यवस्था हुन्छ प्रायः सबै कलेजहरूमा।
ए हजुर।
माथिको इन्जिनियरिङ, म्यानेजमेन्ट अरू कलेजहरूमा ब्याचलर्समा जाने हो भने एराउन्ड 10-15% स्कलरसिपहरू दिएको छ। विश्वविद्यालयले नै तोकेको छ 10% छात्रवृत्ति। त्यसले गर्दाखेरि त्यो छात्रवृत्तिको लागि विद्यार्थीले यो कलेजहरूको माध्यमबाट चाहिँ त्यो छात्रवृत्ति पछि अप्लाई गर्न सक्छन्। अब गरिब र ज्यानदार विद्यार्थीहरू, अन्य खालको चाहिँ पिछडिएका विद्यार्थीहरू, भूकम्प पीडितदेखि लिएर यी विविध खालका विद्यार्थीहरूले अहिले नै कलेजमा गएर काउन्सिलरलाई भेटेर उनीहरूको बारेमा समस्या बतायो भने त्यहाँ पनि छात्रवृत्ति पाउन सक्छन्। किनभने यो चाहिँ भनेको एउटा ह्युमन कन्ट्याक्ट हो।
हजुर।
वान टु वान एप्रोचमा विद्यार्थीहरूले धेरै कुराहरू सेयर गर्न सक्छन्। अहिले सुरुमै भर्ना हुनलाई अझै एक महिना बाँकी छ, अहिले सुरुमै विद्यार्थीहरू सम्पर्कमा आएर कलेजले दिने जुन 10-20% स्कलरसिप हो, त्यो स्कलरसिप चाहिँ त्यो एउटा चाहिँ त्यो अर्ली बर्ड्स इन्सेन्टिभमा विद्यार्थीले पाउन सक्छ, त्यो बेनिफिट लिन सक्छ स्टुडेन्ट।
ए हजुर। हजुर। हस्त युवराज शर्माज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् महेशजी, यहाँलाई कान्तिपुर एफएम दुवैलाई। हस्।
उहाँ हुनुहुन्थ्यो हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माज्यू र हामीले कुरा गरिरहेका थियौँ चौथो कान्तिपुर हिसान शैक्षिक मेला 2017 को बारेमा। र ब्रेकमा जानुभन्दा अगाडि म छोटो कुराकानी ब्रेक पछाडि पनि गर्नेछु। हिसानकै वरिष्ठ उपाध्यक्ष नवराज पाण्डेज्यू हुनुहुन्छ टेलिफोन लाइनमा। नवराजज्यू,
हजुर नमस्कार।
यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
र हाम्रो युवराज शर्माज्यूसँग निकै कुराकानी भए, अब तपाईँसँग म कुराकानी गर्न केही खोजिरहेको छु। जस्तो अघि शर्मा सरले भन्नुभयो 10 लाख अराउन्डमा विद्यार्थीहरू विभिन्न तहका एक्जाम दिएर बस्नुभएको छ होइन?
हजुर हजुर
भनेपछि यो त काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि हुनुहुन्छ विद्यार्थीहरू।
हजुर हजुर
तपाईँहरूको टार्गेटेड यसपालि लक्षित सङ्ख्या चाहिँ कति छ होला?
2 देखि 3 लाखसम्म हो।
हजुर।
त्यसमा चाहिँ हजुरको अब यो अहिले +2बाट माथि पढेका इन्जिनियरिङ पढ्छु भन्ने, नर्सिङ पढ्छु भन्ने, मेडिसिन पढ्छु भन्ने, बिटिएस पढ्छु भन्ने, पब्लिक हेल्थ पढ्छु भन्ने, फार्मेसी पढ्छु भन्ने ग्रेजुएट स्टुडेन्टहरू पनि आउने भएको हुनाले त्यो सङ्ख्या चाहिँ 3 लाख चाहिँ हामीले अनुमान गरिरहेको छौँ। हजुर
ए हजुर। अनि यस्ता मेलाहरू काठमाडौँ बाहिर गर्दा पनि त हुन्थ्यो होला काठमाडौँ बाहिरका विद्यार्थीहरूको लागि। यस विषयमा चाहिँ तपाईँहरूले के सोच्नु भएको थिएन?
हजुर हजुर हामीले काठमाडौँभन्दा बाहिर पनि हाम्रा साथीहरू हिसानका क्षेत्र क्षेत्रमा साथीहरू हुनुहुन्छ, उहाँहरूले लोकल लेभलमा आफ्नै ढङ्गको योजनाहरू गरिरहनु भएको छ। यो चाहिँ नि वर्षमा एकचोटि गर्ने यो कान्तिपुर हिसान चाहिँ अलिक बृहत रूपमा चाहिँ हामीले गरेका छौँ। यसमा चाहिँ नेपालका विद्यार्थी मात्रै नभएर सम्पूर्ण यो राजधानी भएको हुनाले चाहिँ यसमा चाहिँ सम्पूर्ण चाहिँ सम्वर्ध वर्ग र यो शैक्षिक उसमा इन्फर्मेसन चाहने वर्ग यहाँ छ र यो गेटवे टु इन्टरनेसनल पनि भएको हुनाले यो चाहिँ संसारभरि पनि विद्यार्थीहरू पढ्न जाने बाटो पनि यहीँ भएको हुनाले सबै विद्यार्थीहरू यहीँ बेला हुने भएको हुनाले हामीले चाहिँ सबै खालको जानकारी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका शैक्षिक प्रणाली उच्च शिक्षाका लागि के के छ त भन्ने कुरा चाहिँ हामीले जानकारी गराएर हाम्रा अभिभावकहरूलाई चाहिँ विदेश पढ्न जानु हो भन्दा स्वदेशमै पढ्नुपर्छ र स्वदेशमै हामीले यस्तो अफर गरेका छौँ भनेर हामीले चाहिँ एउटा कन्भिन्सिङ हुने खालको चाहिँ काउन्सिलिङ गर्नका लागि चाहिँ हामीले काठमाडौँमा राखेका छौँ।
तपाईँको भनाइलाई आधार मान्ने हो भने अब देशभरिका विद्यार्थीहरूको जमघट हुने थलो भएको हुनाले यहाँ गरिएको।
हजुर,
हजुर। र जस्तो एउटा कुरा भनिदिनुहोस्, कलेजहरूले होइन वर्षौँदेखि 10औँ वर्ष अथवा 15औँ वर्ष को एउटा लक्ष्य राखेर विभिन्न हिसाबले विद्यार्थीहरूलाई उत्कृष्ट स्तरमा चाहिँ अब उत्पादन गर्ने हिसाबले कार्यक्रमहरू राखेका हुन्छन् र पनि कतिपय अवस्थामा सफल भइरहेका हुँदैनन्। यो 4 दिनको कार्यक्रमले विद्यार्थीहरू लाभान्वित हुन्छ भन्न सकिने केही अवस्था छ कि छैन?
यो 20औं 25औं वर्षदेखि रहेका शैक्षिक संस्थाहरूको एकै ठाउँमा चाहिँ एउटा चाहिँ इन्टेलेक्ट वर्गको चाहिँ भेला हो, जसमा 128वटै कलेजले आफ्ना चाहिँ प्रोग्रामहरू लिखित रूपमा चाहिँ ब्रोसर प्रिन्टिङ मेटेरियल्सको रूपमा चाहिँ प्रस्तुत गरेका हुन्छन् र त्यो अभिभावकहरूले एउटै छानामुनि गएर चाहिँ सम्पूर्ण इन्फर्मेसन लिने र नेपालमा कुन कुन क्षेत्रमा कुन कुन संस्थाहरू स्थापित भएर कति वर्षदेखि सञ्चालन भइरहेको छन् भन्ने जानकारी पनि तुरन्त पाउने।
हजुर।
इन्जिनियरिङको क्षेत्रमा, नर्सिङको क्षेत्रमा, पब्लिक हेल्थको क्षेत्रमा, मेडिसिनको क्षेत्रमा, एमबिबिएसको क्षेत्रमा +2 सँगसँगै +2 पछि फ्युचरमा के पढ्ने भन्ने चाहिँ सम्पूर्ण शैक्षिक संस्थाहरू एकै ठाउँ भएकोले अभिभावकले चाहिँ यस्ता संस्था पनि आफ्नै देशमा भएकोले हामीले यत्रो ठुलो धनराशि किन बाहिर लाने, जस्तो 47,000 विद्यार्थीहरू चाहिँ वर्षमा बाहिर गएको देखिन्छ, 47 अरब पैसा त गइसक्यो बाहिर भने त्यो चिजलाई पनि अभिभावकहरूले आफ्नै ठाउँमा ब्याचलर्स डिग्रीसम्म आफ्नै संस्थाहरूले पढाउन सक्छन् भने किन चाहिँ हामी बाहिर जाने भन्ने मेसेज पनि दिन खोजे।
हजुर हजुर। ए हजुर, हस् त नवराज पाण्डेज्यू, समय दिनुभएकोमा धन्यवाद तपाईँलाई पनि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले हाम्रो श्रोतावर्ग, हाम्रा अभिभावक, हाम्रा विद्यार्थीहरूलाई जानकारीमूलक कान्तिपुर हिसान फेयरमा सहभागी भइदिनका लागि म सम्पूर्णलाई अनुरोध गरेँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, नमस्ते। उहाँ हुनुहुन्थ्यो उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका वरिष्ठ उपाध्यक्ष नवराज पाण्डेज्यू। र हामी यस पछाडि पनि केही कुराकानी गर्नेछौँ यो शैक्षिक मेलासँग सम्बन्धित व्यक्तित्वहरूसँग। र आज हामीले कुराकानी गरिरहेका छौँ फोर्थ कान्तिपुर हिसान एडुफेयर 2017 को बारेमा। र यो शैक्षिक मेलाको चाहिँ नारा रहेको छ, शैक्षिक नारा रहेको छ उत्कृष्ट शिक्षा नेपालमै, र यो चौथो संस्करणसम्म आइपुगेको छ। भोलिबाट सुरु हुँदैछ, यो ज्येष्ठ 21 गतेसम्म हुनेछ। र यो मुख्य आयोजकको रूपमा कान्तिपुर मिडिया ग्रुप, त्यसै गरी higher institution and secondary schools association Nepal HISAN रहेको छ। र आजको कार्यक्रममा महेश म कुराकानी गरिरहेको छु। तपाईँ पनि एसएलसी दिएर बस्नुभएको छ या त प्लस टूको एक्जाम दिएर बस्नुभएको छ भने म अब कुन शिक्षाको लागि कस्तो खालको शिक्षा लिन चाहिँ म उत्कृष्ट छु अथवा म योग्य छु भन्ने विषयमा तपाईँले त्यहाँ गएर जानकारी लिन सक्नुहुन्छ र सर्टेन कोटामा चाहिँ अब तपाईँले छात्रवृत्ति पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईँको क्षमता अनुसार भनेर चाहिँ भनिसक्नु भएको छ युवराज शर्माज्यूले। र यस विषयमा जानकारी धेरैभन्दा धेरै प्राप्त गर्नको लागि त तपाईँले भृकुटी मण्डप पुग्नै पर्ने हुन्छ र बिहान 10 बजेदेखि यो साँझ 6 बजेसम्म खुला रहनेछ। 4 दिनको मात्र हो, तपाईँ आफै यसमा सहभागी बन्न सक्नुहुनेछ। र याद गर्नुहोला 128 भन्दा बढी कलेजहरू यस पटकको शैक्षिक मेलामा सहभागी भएका छन्। अहिलेको लागि ब्रेकको पालो, ब्रेक पछाडि हामी आउनेछौँ फेरि कार्यक्रम एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ तपाईँ। र आज बुधबार साँझ 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म कार्यक्रम बज्ने गर्दछ एजुकेसन टक। र यो कार्यक्रममा आज महेश म कुराकानी गरिरहेको छु लक्ष्मी दाईसँगै। र विशेष गरी हामी शैक्षिक क्षेत्रसँग सम्बन्धित विविध विषयवस्तुहरूको बारेमा धेरैभन्दा धेरै चर्चा परिचर्चा जानकारी दिने प्रयास गरिरहेका हुन्छौँ। र आज स्पेसली हामी कुराकानी गरिरहेका छौँ चौथो कान्तिपुर हिसान शैक्षिक मेला 2017 को बारेमा, जुन काठमाडौँको भृकुटी मण्डप एक्जिबिसन हलमा भोलिबाट सुरु हुँदैछ। र तपाईँ एसएलसी दिएर बस्नुभएको छ अर्थात् प्लस टूको एक्जाम दिएर बस्नुभएको छ र आफ्नो लागि कुन चाहिँ शिक्षा लिँदाखेरि चाहिँ फाइदाजनक छ भन्ने विषयमा धेरैभन्दा धेरै तपाईँले जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने सो मेलामा गएर तपाईँले सहभागी बन्न पनि सक्नुहुन्छ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म यो मेला खुल्ला रहनेछ र यसको मुख्य आयोजक रहेको छ कान्तिपुर मिडिया ग्रुप, त्यसैगरी higher institution and secondary schools association Nepal HISAN. र अहिलेको लागि कुराकानी गर्नको निमित्त हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ हिसानका केन्द्रीय समिति सचिव, त्यसैगरी यो शैक्षिक मेला समितिका सदस्य रामहरि सिलवालज्यू। सिलवालज्यू, यहाँलाई पनि कार्यक्रममा फेरि स्वागत छ।
हजुर, धन्यवाद सर, धन्यवाद।
निकै व्यस्त हुनुहुन्थ्यो जस्तो लाग्यो, किनभने फोन धेरै पटकमा मात्रै रिसिभ भयो होइन?
आजै पत्रकार सम्मेलन पनि थियो, यही मेलाकै सन्दर्भमा व्यस्त थियौँ। हजुर
हजुर, तपाईँ प्रचार विभाग प्रमुख पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
अब यो मेलाको बारेमा प्रचार प्रसार त निकै नै भयो, तर तपाईँहरूले लक्ष्य राख्नुभए अनुसार विद्यार्थी अथवा जसलाई लक्षित गर्नुभएको थियो उहाँहरूसम्म सम्पूर्णमा पुग्यो कि पुगेन होला? प्रचार विभाग प्रमुखको नाताले बताइदिनुहोस् न।
मूल रूपमा हामीले यो हिसान कान्तिपुर एजुकेसन फेयरको चौथो श्रृङ्खलामा आइपुग्दाखेरि जुन खालको चाहिँ पार्टनर पाएका छौँ हामीले, अब आफैमा ठुलो मिडिया ग्रुप, ठुलो सञ्जाल भएको संस्थाका हिसाबले यो सबभन्दा ठुलो फाइदाको विषय यो एउटा भयो।
हजुर
कान्तिपुर आफै चाहिँ आयोजक भएको हिसाबले यसको प्रचार प्रसार, यसले गर्ने विज्ञापन र अरू कुराको हिसाबले यसले एउटा माइलेज दिएको एउटा अवस्था हो।
त्यो बाहेक हामी हिसान अन्तर्गत रहेका हाम्रो सदस्य चाहिँ संस्थाहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रा अभिभावक, हाम्रा विद्यार्थी देखि लिएर हामीले यो बिचमा चाहिँ आएका साथीहरू, सञ्चार क्षेत्रका, अरू सञ्चार क्षेत्रका साथीहरू, अब सामाजिक सञ्जालदेखि जति पनि प्रचार प्रसारको कुराहरू हामीले गरिरहेका छौँ। यो बिचमा धेरै इन्टरभ्यूहरू, धेरै हाम्रा चाहिँ पदाधिकारीहरूले हामीले जे खालको म्यासेज दिइरहेका छौँ, यस हिसाबले गर्दाखेरि एक लेभलको प्रचार प्रसारको चाहिँ हामी आज एक लेभलको आज पनि पत्रकार सम्मेलन गरेर एक लेभलको प्रचार प्रसार सिद्धिएको छ। र भोलिदेखि हरेक स्कुल कलेजमा चाहिँ यो पास वितरणदेखि लिएर होर्डिङ बोर्ड राख्नेदेखि लिएर हरेक कलेज स्कुलहरूले आफ्नो चाहिँ फेसबुक पेजदेखि लिएर आफ्नो चाहिँ वेबसाइटमा राख्ने कुराहरू गरेको हिसाबले प्रचार प्रसार प्रशस्त रूपै भएको महसुस गरिएको छ।
हजुर, जस्तो तपाईँ प्रचार विभाग प्रमुख भएको नाताले के जानकारी दिन चाहनुहुन्छ? जस्तो शैक्षिक मेलामा सहभागी विद्यार्थीहरू अथवा जो कोही पनि यो निःशुल्क रूपमा प्रवेश पाइन्छ या सशुल्क हो यो?
एकदम यो मेलामा निःशुल्क रूपमा प्रवेश पाइन्छ।
हजुर
नेपालको निजी शैक्षिक संस्था जसले नेपालको शिक्षा क्षेत्रको चाहिँ सर्वाङ्गीण विकास, नीति निर्माणको तहमा चाहिँ सुझाव सल्लाह दबाब सिर्जना गर्दै नेपालमा गुणस्तरीय जनशक्ति उत्पादन गर्ने र एउटा चाहिँ अब स्वदेशमै गुणस्तरीय शिक्षा, उत्कृष्ट शिक्षा नेपालमै भन्ने सन्दर्भलाई चाहिँ यसलाई बढी नाराको रूपमा ल्याएर जुन ढङ्गले हामीले गरिरहेका छौँ, यस हिसाबले चाहिँ हामी अभिभावक, विद्यार्थीहरू र सम्बन्धित शिक्षाप्रेमीहरूलाई पनि के भन्न चाहन्छौँ भने मुलुकका सबै खालको शिक्षा चाहिँ दिन सक्ने चाहिँ नेपाल त्यो अवस्थामा पुगिसकेको सन्दर्भमा एउटै छाता मुनि तपाईँले चाहिँ सेकेन्डरी स्कुल, सेकेन्डरी एजुकेसनदेखि युनिभर्सिटी एजुकेसनसम्म पाउनका लागि जुन संस्थाहरूलाई हामीले एकै ठाउँमा चाहिँ उभ्याएका छौँ, तपाईँ धेरै धेरै तपाईँले मेहनत गर्नुपर्ने छैन। यही छाता मुनि आएर तपाईँले चाहिएको विषय, चाहिएको फ्याकल्टी अथवा चाहिएको कलेज, चाहिएको युनिभर्सिटीका कार्यक्रमहरूको बारेमा सोधपुछ अथवा इन्क्वायरी गर्न सक्ने र आफ्नो गर्न सक्ने अवस्था भएको हिसाबले चाहिँ यो मेलाको चाहिँ अलिकति उपादेयता पनि बढेको छ। निःशुल्क चाहिँ प्रवेश भएको हिसाबले त्यो ढङ्गको चाहिँ हामीले के भन्न चाहिरहेको छ भने अभिभावक, विद्यार्थी र सम्बन्धित पक्षलाई चाहिँ यो मेलामा आउने अवसर नगुमाउनु होला। यहाँ आएर आउनु छुट्नुभयो भने तपाईँले एउटा ठुलो अपर्च्युनिटी चाहिँ तपाईँले चाहिँ मिस गर्नुहुनेछ भन्ने चाहिँ आह्वान गर्न चाहन्छौँ हामी यहाँबाट।
हजुर, जस्तो अहिले भर्खरै तपाईँले भन्नुभयो निजी शैक्षिक संस्थाहरूले चाहिँ एउटा सम्पूर्ण शिक्षाको सर्वाङ्गीण विकासको लागि धेरै ठुलो भूमिका खेलिरहेको छ भन्नुभयो र नवराज पाण्डे सरले पनि अघि भन्नुभएको थियो वार्षिक 40,000 विद्यार्थीहरू अझै पनि विदेशी नै गरेका छन्। अब यस्ता तपाईँहरू यो मेलाको चौथो संस्करणसम्म आइपुग्नुभयो, यस्तो मेला आयोजना पछाडि विद्यार्थीहरूले कतिको विश्वास गरेका छन्? तपाईँहरूको अनुभूतिले के भन्छ, त्यो विदेशी नै विद्यार्थीको सङ्ख्यामा कमी आएको छ कि छैन होला?
एकदम स्वाभाविक रूपमा जस्तो +2 एजुकेसनको सन्दर्भमा तपाईँले भन्नुहुन्छ भने नेपालको शिक्षा क्षेत्रमा एउटा यो कोसेढुङ्गा हो।
हजुर
+2 एजुकेसनलाई चाहिँ इस्टाब्लिस गराउने, +2 एजुकेसनमा चाहिँ विद्यार्थीहरू त्यति बाहिर गइरहेको छ। नेपालको +2 एजुकेसनले जे खालको क्वालिटी, जे खालको पूर्वाधार, जे खालको जनशक्ति उत्पादन गरिरहेछ, जे खालको चाहिँ सुविधा दिइरहेको छ, त्यस कारणले +2को हकमा चाहिँ हामीले एउटा चाहिँ स्थापितै गरिसकेका छौँ कि यो प्लस चाहिँ यो हाम्रो हिसान अन्तर्गतको चाहिँ निजी शैक्षिक संस्थाहरूले भनौँ न यो चाहिँ +2को सन्दर्भमा यति ठुलो राम्रो चाहिँ रिजल्ट पनि दिइरहेको सन्दर्भमा यो साथसाथै हामीले के भन्न खोजिरहेको छौँ भने +2 मात्र होइन, हामी मन्टेसोरीदेखि मास्टरसम्मका एजुकेसन PhD सेन्टरहरूसम्म चलाइरहेको सन्दर्भमा त्यस कारण त्यो खालको गुणस्तर हामीले दिइरहेका छौँ। र अहिले त जहाँसम्म विदेश जाने सन्दर्भको कुरा छ, यो चाहिँ हामीले मात्रै गरेर हुने कुरा होइन। जस्तो भन्नुहोस् न, इन्डियामा अहिले 12 कक्षाको रिजल्ट भइसक्यो, आजको डेटमा इन्डियामा 12 क्लासको रिजल्ट भइसक्यो।
हजुर
आजको डेटमा हामी कहाँ 12 क्लासको चाहिँ कपी जाँच्न सुरु गरिएको छैन। 11 कक्षाको एक्जामको कुरा गर्नुहुन्छ भने 31 हुँदै अर्को 31 हुँदै 9 गते हुँदै फेरि 14 गते जाँच हुनाले यो सरेको सरै अवस्था छ। जबसम्म राज्यले शिक्षा नीतिप्रति यसको चाहिँ ऊप्रति राज्य संवेदनशील हुँदैन, निजी क्षेत्रले मात्रै गरेर हुँदैन, एउटा राज्यले वातावरण सिर्जना गरिदिनु पर्यो। त्यस कारणले यहाँको परीक्षाप्रति विद्यार्थी आश्वस्त हुनु पर्यो, नतिजाप्रति विश्वास विद्यार्थी आश्वस्त हुनु पर्यो, नतिजा प्रणाली बेलामा आउनु पर्यो, परीक्षा बेलामा हुनु पर्यो। यी सबै कुराहरू चाहिँ यो चाहिँ सँग रिलेटेड चिजहरू छन्। आजको डेटमा तपाईँले निजी क्षेत्रले गरेको भूमिकाको कुरा गर्नु अरू धेरै कुरा जानै परेन। आज हिजो अघिल्लो साल 0.7% भएको चाहिँ आर्थिक वृद्धि दरलाई आज 6.7, 6.9 आर्थिक वृद्धि दर भयो भनेर सरकारले जुन त्यसलाई क्यास गरिरहेको छ नि, यो निजी क्षेत्रले गर्दा भयो यो आर्थिक वृद्धि दर। त्यसरी नेपालको शिक्षा क्षेत्रको सन्दर्भमा तपाईँले भन्नुहुन्छ भने निजी क्षेत्रलाई बाहिर राखेर नेपालको शिक्षा क्षेत्र उम्लो लाग्न सक्दैन।
हामीले जे खालको गुणस्तर दिएका छौँ, जे खालको चाहिँ पूर्वाधार विकास गरेका छौँ, जे खालको रोजगारीको सिर्जना गरेका छौँ, जे खालको लगानीलाई चाहिँ हामीले यहाँ चाहिँ आज लगानी गरिरहेका छौँ, तर त्यसको उचित प्रतिफल, उचित चाहिँ त्यो चाहिँ निजी क्षेत्रलाई चाहिँ सम्मान गर्ने, प्रोत्साहन गर्ने खालको भइरहेको छैन। तपाईँ आज शिक्षा नीतिकै कुरा गर्नुहोस्, निजी क्षेत्रलाई हतोत्साही गर्ने, निजी क्षेत्रलाई चाहिँ मानवर्धन गर्ने खालको शिक्षा नीतिहरू आउँछ होइन, कम्पनीमा जान नपाउने होइन, गुठीमा जानुपर्ने, यस्ता खालका चाहिँ तरल खालका नीतिहरू आउँदाखेरि एउटा निजी क्षेत्रमा ती नीतिहरू नआउँदाखेरि यसको सिङ्गो असर हामी शिक्षा क्षेत्रमा लाग्ने मान्छेहरूलाई, हामी शिक्षा क्षेत्र हामी व्यापार गरिरहेको छैनौँ, हामी सेवा गरिरहेका छौँ, हामी गुणस्तरीय जनशक्ति उत्पादन गरेर नेपालकै श्रम, नेपालकै सिप, नेपालकै चाहिँ एउटा चाहिँ हेलमेट बोकेर चाहिँ हिँडिरहेको टिचरहरू दसौँ वर्ष हेलमेट बोकेर हिँडेपछि बल्ल उसले कलेज खोलेको छ।
हजुर
एउटा चाहिँ सानो सानो पुँजी लगानी गरेर यसो गरेको छ। आजको डेटमा हामी विदेशी लगानी, राज्यको तर्फबाट विदेशी लगानीको आह्वान गरिरहेको सन्दर्भमा नेपाली युवाहरूले नेपाली भूमिमा गर्न सक्ने एउटा उद्यमशीलता गर्न सक्ने वातावरणको सिर्जना भइरहेको छैन। यी नियमहरू त्यो अनुसारको बनिरहेको छैन। त्यस कारणले विद्यार्थीहरू बाहिर जान रोक्ने कुराको हाम्रो मात्रै बलबुताको कुरा होइन। आज निजी क्षेत्रले यति गरेको थिएन, हिसानले यति गरेको थिएन भनेदेखि आज कति विद्यार्थी तपाईँले अहिले 47,000को आँकडा ल्याउनुभयो, लाखौँ विद्यार्थी चाहिँ नेपालभन्दा बाहिर जाने अवस्था थियो। तर हामीले गर्दाखेरि धेरै विद्यार्थी रोकेका छौँ। तर यो कुरा आजसम्म राज्यको कानमा पर्न सकेको छैन। राज्यले नीति निर्माणको कुरादेखि लिएर अरू जे जति प्राविधिक कुराहरू छन्, परीक्षाका कुरा छन्, प्रश्नपत्रका कुरा छन्, बेलामा नतिजा निकाल्ने कुराहरू छन्, ग्रेडिङका कुराहरू छन्, पारदर्शिताका कुराहरू छन्, यी कुरामा ध्यान नदिँदाखेरि यी कुरा रिलेटेड भएर आउँछ। हामीले जति गर्न पर्ने त्यति गर्न सकेका छैनौँ। किन भन्दाखेरि राज्यले त्यो ढङ्गले चाहिँ तयारी गर्न भ्याएको थिएन। राज्य चाहिँ यो राजनीतिक अस्थिरतामा अल्झेका कारणले शिक्षा क्षेत्रलाई जति प्राथमिकता दिनुपर्ने हो त्यति दिन सकेको छैन भन्ने हामीलाई लाग्छ।
हजुर, जस्तो अन्तमा अब तपाईँ मेला समितिको सदस्य पनि हुनुहुन्छ, त्यसै गरी हिसानका केन्द्रीय तपाईँ सचिव पनि हुनुहुन्छ र प्रचार विभाग प्रमुख भएको नाताले अवलोकनकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? अब जो भोलिबाट सुरु हुँदैछ, अन्तिममा के भन्नु छ भने प्लिज भन्न सक्नुहुन्छ।
अन्तमा मैले अहिले पनि भने एउटा ठुलो अवसर हो यो चाहिँ। त्यो संयुक्त संस्थाहरूले चाहिँ को बारेमा तपाईँले यहाँ आएर बुझ्न सक्नुहुनेछ। एउटा उचित एउटा शैक्षिक संस्था चाहिँ छान्नका लागि तपाईँलाई यो उचित गन्तव्य स्थल हुनसक्छ। त्यस कारणले तपाईँ आफू, आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्नो छिमेकी सम्पूर्णलाई चाहिँ यो हिसान एजुफेयरमा एकखेर आएर यसको मौकाको फाइदा लिनुहोस्। र यहाँ हामीले विद्यार्थी भर्नाका लागि मात्रै आफ्नो कलेजमा अब चाहिँ निकट भविष्यमा हुने एसएलसीको रिजल्टपछि विद्यार्थी भर्नाको लागि मात्रै कुरा गरिरहेको छैनौँ, क्यारियर काउन्सिलिङका कुरा गरिरहेका छौँ, हाम्रा चाहिँ शैक्षिक संस्थाहरूको स्ट्रेन्थको कुरा गरिरहेका छौँ, हाम्रा फ्याकल्टी मेम्बरहरूको कुरा गरिरहेका छौँ, हामीले उत्पादन गरेका जनशक्तिहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मार्केटमा कहाँ बिकिरहेछन् भन्ने खालको कुरा गरिरहेका छौँ, हामीसँग कस्ता कस्ता करिकुलमहरू छन् भन्ने कुरा गरिरहेका छौँ, हामीसँग प्रोजेक्ट वर्क, फिल्ड भिजिट र अरू चाहिँ नयाँ नयाँ चाहिँ आइटीका कुराहरू र इनोभेसन, क्रिएटिभ एउटा लिडरसिप विकासका कुराहरू गरिरहेका छौँ। त्यस कारण एउटा सिङ्गो यहाँ चाहिँ एउटा चाहिँ शैक्षिक मेला सँगसँगै एउटा शैक्षिक अन्तर्क्रिया, शैक्षिक बहसको थलोको रूपमा पनि हामीले एउटा बौद्धिक चाहिँ एक्सर्साइज गर्ने थलोको रूपमा हामी यसलाई विकास गर्न खोजिरहेका छौँ। त्यस कारणले तपाईँले एकखेर चाहिँ यहाँ भिजिट गरेर तपाईँले आफूलाई लाभान्वित गराउनुहोस् भन्ने चाहन्छु।
हस् रामहरि सिलवालज्यू, व्यस्तताका बावजुद समय दिनुभएकोमा धन्यवाद।
Thank you sir, thank you.
उहाँ हुनुहुन्थ्यो रामहरि सिलवाल र हिसानका केन्द्रीय समिति सचिव पनि हुनुहुन्थ्यो। त्यसै गरी मेला समिति सदस्य जुन शैक्षिक मेला आयोजना हुँदैछ भोलिबाट, त्यसै गरी यो शैक्षिक मेलाका प्रचार विभाग प्रमुख पनि हुनुहुन्थ्यो। अहिले भने ब्रेकतर्फ जान्छौँ, लास्ट ब्रेक। ब्रेक पछाडि हामी फेरि आउनेछौँ। सुन्दै हुनुहुन्छ कार्यक्रम एजुकेसन टक। हजुर, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ तपाईँ र आज बुधबार यो समय हो कार्यक्रम एजुकेसन टकको। र एजुकेसन टकमा हामीले खास गरी स्टुडियोमा बोलाउन खोजेका थियौँ हाम्रा अतिथिलाई, जो फोर्थ कान्तिपुर हिसान एडुफेयर 2017 सँग सम्बन्धित हुनुहुन्थ्यो। हिसानका वरिष्ठ उपाध्यक्ष द्वय युवराज शर्मा, त्यसै गरी नवराज पाण्डेज्यू, अनि त्यसै गरी हिसानका केन्द्रीय समिति सचिव, त्यसै गरी शैक्षिक मेला जुन हुँदैछ भोलिदेखि त्यो मेलाका प्रचार विभाग प्रमुख अनि मेला समितिका सदस्य रामहरि सिलवालज्यू। र उहाँहरू अब भोलिदेखि सुरु हुँदैछ, त्यसैले एकदमै व्यस्त रहनुभएको थियो। व्यस्तताका बावजुद हामीले कुराकानी गऱ्यौँ टेलिफोनमै भए पनि, र धेरैभन्दा धेरै जानकारी दिने हामीले तपाईँलाई प्रयास गरेका छौँ। र फेरि जाँदा जाँदै भनौँ, यो मेला भोलिबाट सुरु हुँदैछ बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म भृकुटी मण्डप एक्जिबिसन हलमा ज्येष्ठ 21 गतेसम्म। र यो मेलाको नारा रहेको छ उत्कृष्ट शिक्षा नेपालमै। चौथो संस्करणसम्म आइपुग्दा अहिले यो वर्ष 128 बढी कलेजहरू सहभागी भएका छन्, जहाँ तपाईँले एसएलसी दिएर बस्नुभएका विद्यार्थी, अब अहिले त एसईई पनि भनिन्छ, त्यसै गरी प्लस टूको एक्जाम दिएर बस्नुभएका विद्यार्थीहरूले यहाँ गएर सहभागी बन्न सक्नुहुन्छ र आफ्नो निम्ति कुन चाहिँ शिक्षा अब आउने दिनमा चाहिँ मिल्छ हैन, यो उत्तम छ, सुइटेबल छ भन्ने विषयमा धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नको लागि तपाईले यो मेलामा सहभागिता जनाउन सक्नुहुन्छ। र पक्कै पनि उत्कृष्ट शिक्षा नेपालमै अब चाहिँ पाइन्छ भन्ने यो नाराको साथ यो सहभागी त्यसैगरी आयोजकले विश्वास पनि लिएको छ र यो अवलोकनकर्ताहरूलाई चाहिँ विश्वास पनि दिलाउन खोजिएको छ र जुन आज सहभागी हाम्रा चाहिँ गेस्टहरूले बताइ पनि सक्नुभएको छ। मुख्य आयोजक रहेको छ कान्तिपुर, त्यसैगरी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान। र यो जानकारी सँगसँगै कार्यक्रमबाट अब भने चाहिँ बिदा लिने बेला भइसकेको छ, टाइम सकिन लागिसकेको छ। सुनिदिनु भयो कार्यक्रम र तपाईँ काठमाडौँमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने यो मेलामा अवश्य पनि सहभागी बन्नुहोला। यसमा कुनै शुल्क लाग्ने छैन, निःशुल्क रूपमा तपाईँले प्रवेश पाउनुहुनेछ। भोलि भेट हुनेछ बिहान तपाईँ र मेरो कार्यक्रम गुड न्युजमा 10 बजे। टेक्निकली सपोर्टको लागि लक्ष्मी दाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। महेशलाई बिदा दिनुहोला। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्।